विगतको 2 वर्षदेखि सुधार केन्द्रमा बिरामीहरूसँग काम गर्दा र सुधार केन्द्रको सञ्चालकहरूसँग बसेर गफ गर्न पाउँदाखेरि मेरो आफ्नै सोच्ने तरिकामा परिवर्तन भएको छ। सायद हिजोको दिनमा नसा गर्ने मान्छेलाई मैले पनि सही दृष्टिकोणले हेर्दैन थिएँ होला। डाक्टरी पढियो, तर पढाइ र हेर्ने दृष्टिकोणमा धेरै फरक पर्दो रहेछ। सो समराइज गर्नु प्रयास गरौँ है त।
हस्।
हामीले एउटा गाडीको इक्जाम्पल लिउँ हजुर। एक्सेलरेटर, गाडीको एउटा एक्सेलरेटरले अगाडि बढाउने काम गर्छ, ब्रेकले चाहिँ बिचबिचमा रोक्ने काम गर्छ। नसा सेवनले एक्सेलरेटर बिगारिदिन्छ, एक्सेलरेटर बिगारिदिन्छ, एक्सेलरेटरलाई उत्तेजित गराउँछ, ब्रेकलाई सुस्त गराइदिन्छ। जुन गाडीको एक्सेलरेटर चाहिँ चाहिनेभन्दा बढी काम गरिरहेछ, ब्रेकले काम गरेको छैन भने गाडी चलाउने मान्छेलाई सावधानीपूर्वक चलाउनु पर्छ है भनेर मात्र सायद एक्सिडेन्टबाट नजोगिएला। सो जसरी गाडी बिग्रेपछि हामी मेकानिककोमा जान्छौँ, त्यसै गरी दिमागको एक्सेलरेटर र ब्रेक बिग्रेको छ भने पहिला मेकानिक अथवा हामी डाक्टरहरूकोमा आउनुहोस्। हामीले एक्सेलरेटर र ब्रेक मिलाइदिन प्रयास गर्छौँ, नर्मलाइज गर्नेतर्फ मद्दत गर्छौँ। एक्सेलरेटरलाई अलिक कम शान्त बनाउने, कम गरिदिने र ब्रेकलाई अलिकति मजबुत गराइदिने। अब यसमा काउन्सलरहरूको अथवा मनोपरामर्शको कहाँनिर रोल आउँछ त भन्दा गाडी त चलाइरहेछौँ, सही बाटोमा गएछौँ कि गलत बाटोमा गएछौँ भनेर देखाइदिने काम काउन्सलरहरूले गर्नुहुन्छ। यदि बिरामी गलत बाटोमा गइराख्नु भएको छ भने यो बाटो बिग्रिन सक्छ, सायद यो बाटोको सट्टा यो बाटो बेटर हुन्छ कि भनेर। अब परिवारको र सुधार केन्द्रको रोल कहाँनिर आउँछ भनेर, बाटो सही त हिँडिरहेको छ तर साइड साइडमा रेलिङ छैन, भिरबाट खस्ने हो कि बेला बेलामा। त्यो भिरबाट खस्न नदिनको लागि जुन रेलिङको काम गर्नुहुन्छ नि, त्यो रेलिङको काम चाहिँ घर परिवार र सुधार केन्द्रको मान्छेहरूले गरिदिनु भयो भने स्टेरिङ will चाहिँ आफ्नै हातमा छ।
करेक्ट, म कता जाने भन्ने आफैले निर्कल गर्न सकियो।
त्यो चाहिँ आफ्नै हातमा छ, सो हामी सबको आफ्नो रोल छ। सो ब्रेक र एक्सिलेटरलाई मिलाउने काम हाम्रो भयो, बाटो देखाइदिने एकजना हुनुभयो। बाटो नबिराओस् अथवा सही बाटोमा हिँड्दा हिँड्दै पनि बाटोबाट चोटपटक नलागोस्, बाटोबाट नबिग्रोस् भनेर रोक्ने काम चाहिँ सायद सुधार केन्द्र र परिवारले गरिदिनु भयो भने रिकभरीमा धेरै राम्रो बनाउन सकिएला हजुर।
एकदमै। भनेपछि हामी परिवार र अभिभावकले चाहिँ सही अभिभावकत्व निभाइदिन प्रयास गरिरह्यौँ निरन्तर रूपमा भने उहाँहरूको उपचारको यात्रा अझ सफल र सहज रहने, हजुर।
केही सहज बनाइदिउँला हजुर हामीले।